समानताको माया गर्नुपर्छ भन्ने मान्यतालाई लिएर हामी खडा भएका छौँ। एउटै कुरा मात्रै हामी यहाँहरूलाई भन्न चाहन्छौँ, हामी सबै खालका शिक्षामा स्वास्थ्यमा भएका असमानताको अन्त्य गर्न चाहन्छौँ। चेलीबेटी बेचबिखन र दिदीबहिनीहरूमाथि भएका बलात्कारका घटनाहरूलाई रोक्न चाहन्छौँ। त्यसैगरी विकास निर्माणका कामहरू जो ठप्प हुने गर्छन् र जोर जुलुस, बल तागत, गुन्डा धम्कीको आधारमा त्यो ठेक्का लिने अनि ठेक्कामा आहामा छारो हाल्ने र काम नगर्ने जुन परिपाटी छ हामी त्यसलाई पनि अन्त्य गर्न चाहन्छौँ। भ्रष्टाचारीहरूलाई, जसले भ्रष्टाचार गर्छ त्यो भ्रष्टाचार गरेका कुरालाई अनि डिपोजिट राख्ने, आदि जति भ्रष्टाचार गरेको आदि चाहिँ डिपोजिट राखिदिने, आदि नाफा दिने, अनि त्यहाँबाट 2-3 वर्ष बसेर निक्लेर चोखो हुने भन्ने परिपाटी जुन छ हामी त्यसको पनि अन्त्य गर्न चाहन्छौँ। हामी त यस्तो खालको व्यवस्था ल्याउन चाहन्छौँ यो देशमा। हामीले नीति बनाउने र नीति कार्यान्वयन गर्ने दिन आएछ भने यहाँहरूले छक्क पर्नुहुनेछ। जसले भ्रष्टाचार गर्छ साँच्चै त्यो अनुसन्धान गर्दा पत्ता लाग्यो भने त्यसको सर्वस्व खिचेर हामी राज्यको ढुकुटीमा हाल्न चाहन्छौँ र त्यस्तो भ्रष्टाचारीको लागि सधैँभरि जेलमा सडाउन चाहन्छौँ। तब मात्र अर्को व्यक्तिले भ्रष्टाचार नगर्ने हो, नत्र भने यहाँ जो बलियो छ, जोसँग पैसा छ त्यसकै कुरा सुन्ने जमानाको विकास भएको कारण हामी यो कुरालाई अन्त्य गर्न चाहन्छौँ। त्यसै गरी सिमानामा भएका असुरक्षाको कुरा छन्। सिमानामा हाम्रा मानिसहरू अनावश्यक रूपमा समातिने, मारिने, अर्काको देशका पुलिस आर्मी आएर थिचोमिचो गर्ने कुराहरू छ, त्यो कुराको हामी अन्त्य गर्न चाहन्छौँ। र खासमा भने तराईतिर हामी बोर्डरमा सुरक्षा दिन चाहन्छौँ, बोर्डरमा हाम्रा सेनाहरू राख्न चाहन्छौँ, बोर्डरमा हामी पर्खा लाउन चाहन्छौँ। त्यसै गरी इन्डियाबाट मात्रै तेल ल्याउने, ग्यास ल्याउने, के ल्याउने, यो ल्याउने, त्यो ल्याउने जुन परिपाटी छ त्यो कुरा हामी रोक्न चाहन्छौँ र चिनतिरबाट पनि त्यत्तिकै ल्याउन पाउने त्यस्तो खालको बाटाहरू हामी खोल्न चाहन्छौँ। त्यसै गरी किसा अब हाम्रो भान्सामा अब चाइनाको स्याउ काट्नुपर्ने हुन्छ, इन्डियाका आलु र टमाटर काट्ने जुन सिस्टम आएको छ कृषि प्रधान देशमा, हामी यो सिस्टमलाई परिवर्तन गर्न निम्ति किसानहरूलाई सहुलियतमा के के दिन सक्ने हो ती सबै साधन स्रोतले सम्पन्न गर्न चाहन्छौँ र उहाँहरूले गरेको उत्पादन गरेका हरेक कुराहरूको बिमा गरिदिएर भए पनि उहाँहरूलाई नोक्सान पर्नबाट जोगाउन चाहन्छौँ। जति उत्पादन भएको उहाँहरूले बेच्नुहुन्छ त्यसमा हामीले 10%, 15%, 20% कति नाफा दिएर हो त्यो हिसाबै गरेर नाफा दिएर राज्य आफैले किन्ने र बजार व्यवस्थापन गर्न चाहन्छौँ। हामी त आगामी साल, आगामी 5 वर्षभित्रमा यदि हामीले सरकार बनाउँथ्यौँ भने त हामी आगामी साल यो 5 वर्षभित्रमा प्रत्येक गाउँ वडा पालिकाहरूमा जाँदाखेरि गाउँ गाउँमा पनि हामी पिचमा जान चाहन्छौँ। यसो भन्दा गर्दा यहाँले हामीलाई गिजाउन सक्नुहुन्छ, हाँस्न सक्नुहुन्छ, किन हामी अहिले यहाँ तपाईँहरूको गाउँमा आउँदै गर्दाखेरि, यो राजधानीमा आउँदै गर्दा पनि हामीले कैयौँ अप्ठ्यारो बाटो झेल्दै आएका छौँ। यो सबै कुरा कसरी सम्भव हुन्छ यहाँहरूले भन्न सक्नुहुन्छ। सायद तपाईँकै घरबाट एक एकजना युवा आज सायद खाडीका मुलुकहरूमा आफ्नो भविष्य खोज्नु भएको होला अनि आफ्नो भविष्य, आफ्नो नानीको भविष्य बनाउँछु भन्दै गर्दा कतिचोटि यहाँ गलत संस्कारको विकास भएर घर छिन्न भिन्न पनि भएको होला। हामी त चाहन्छौँ जुनसुकै बहानामा पनि विदेशमा पढ्न जानेहरूलाई पनि पढ्ने बहानामा लगाएका पैसा रोक्न चाहन्छौँ, पढ्न जाने कुरालाई रोक्न चाहन्छौँ, विदेशमा भएका उत्तम खालका कलेजहरू नेपालमै हामी ल्याउन चाहन्छौँ र विदेशमा काम गर्न जाने आज पनि 40 लाखभन्दा बढी युवाहरू छन् र 40 लाखभन्दा बढी युवाहरू जो विदेशमा काम गर्नुहुन्छ, हामी त विदेश जाने परिपाटीलाई अन्त्य गर्न चाहन्छौँ, रोक्न चाहन्छौँ। र जति पनि बेरोजगार युवाहरू हुनुहुन्छ, युवती हुनुहुन्छ, उहाँहरूलाई हामी बेरोजगार भत्ता दिन चाहन्छौँ। तर भत्ता पाएर उहाँले क्यारम बोर्ड खेलेर बस्ने होइन, तर भत्ता पाएर उहाँहरूले खासमा चाहिँ राष्ट्र निर्माणमा उहाँहरूलाई लगाउन चाहन्छौँ। बस्ती बस्ती, टोल टोल, बस्ती बस्तीहरूमा उहाँले पिच बनाइरहेको रहनु हुनेछ, उहाँले मेट्रो रेल बनाइरहनु भएको हुनेछ, अनि उहाँले हाइड्रो पावरका कुलाहरू बनाइरहनु भएको हुनेछ। र जसरी प्रत्येक साल उत्पादन हुने 4.5 लाख युवाहरूले जब बाटो बनाउने, रेल बनाउने, हाइड्रो पावर बनाउने, विभिन्न खालका विकास निर्माणको काम गर्नु जब लाग्नुहुन्छ, अब मलाई भन्नुहोस् 5 वर्षमा करिब करिब 25 लाख युवाहरू यो देशमा काम गरेको हुन्छन्। जब 25 लाख युवाले काम गर्छन्, तपाईँको यो बाटो धुलो धुवा चाहिँ कहिले हुन्छ? तपाईँले धुलो धुवा हेर्न भने सायद कुनै दूर दराजमा जान पर्ने हुनसक्छ। यो सहर वास्तवमा हामी सहर जस्तो बनाउन चाहन्छौँ, यो गाउँहरू बस्तीहरू बस्न लायकको बनाउन चाहन्छौँ। र यो बनाउनलाई एउटै मात्र कुरा हो कि हामीले भ्रष्टाचारलाई निर्मूल गर्न सक्नुपर्छ र त्यो भ्रष्टाचार गर्ने निर्मूल गर्ने सूत्र हामीसँग सबै सूत्र यहाँलाई भन्यो भने फेरि छक्क पर्नुहुन्छ। हामीसँग त्यस्ता खालको तत्त्वहरू छन्। हामी बलात्कारको आज पनि प्रत्येक दिन बिराएर बलात्कारका कथाहरू सुन्ने गरिन्छौँ यो देशमा। जब हामी सरकारमा आउँछौँ, यहाँलाई अहिले भन्न चाहन्छौँ, कुनै पनि दिदीबहिनीलाई कुनै पनि खराब दृष्टि भएको मान्छेले गिद्धे आँखाले पनि हेर्न सक्ने छैन। यदि त्यस्तो हेऱ्यो भने साँच्चै उसले बलात्कार गरेको प्रमाणित भयो भने हामी त्यस्ताहरूलाई जरुरत पर्यो भने नपुंसक बनाउने सम्म कानुनहरू हामी लागू गर्छौँ। जब त्यो नपुंसक बनाएको कानुन समाचारमा आउनेछ, त्यसभन्दा पछाडि कुनै पनि अर्को केटा मान्छेले कुनै पनि केटी मान्छेलाई नराम्रो दृष्टिले हेर्न सक्ने छैन। यो हाम्रो प्रतिबद्धता हो। त्यसैले हामी यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ, यहाँहरूको पनि आफन्त नाता गोता तल माथि जति पनि हुनुहुन्छ, यो 9 नम्बर क्षेत्र यदि तपाईँ साँच्चै भविष्य देख्न चाहनुहुन्छ, मलाई दुःख लाग्यो अहिले आउँदै गर्दाखेरि धेरै ठाउँमा मैले थुप्रैका चिन्हहरू देखेँ, मैले त्यहाँ सूर्यको चिन्ह देखेँ, मैले हैँसा हतौडा पनि देखेँ, मैले रुख पनि देखेँ। म उहाँहरूको कुरा गर्न चाहन्न, तपाईँहरूकै आँखाले अगाडि प्रश्न छ, उहाँहरूले यो गर्नुभयो कि गर्नु भएन म त्यो पनि भन्न चाहन्न। तर एउटा कुरो चाहिँ म भन्न चाहन्छु, आमूल परिवर्तन मत्स्य पार्टी यो देशमा वास्तवै नयाँ युगको सुरुवात गर्न चाहन्छ, नयाँ विकासको क्रान्तिको युग सुरुवात गर्न चाहन्छ, नयाँ पूर्वाधारको ढोकाहरू खोल्न चाहन्छ र नयाँ सिस्टम बसाल्न चाहन्छ। यसको लागि यहाँहरूको हामीलाई समर्थन चाहिन्छ। त्यसैले यहाँहरूकै छोरो भतिजो रबिन लामाज्यूलाई यहाँहरूले अत्यधिक बहुमत दिएर, तपाईँको पनि सानको कुरा हो, रबिन लामा यो 9 नम्बर काठमाडौँको 9 नम्बरबाट सांसद बन्नु भन्ने कुरा यो गाउँको पनि इज्जतको कुरा भएको कारण त तपाईँहरूले म यो पार्टीको छु त्यो पार्टी नभन्नुहोस्, तपाईँ पार्टी भन्ने तापनि तपाईँले एकलौटी रूपमा उहाँहरूलाई छाप हानिदिनुहोस्। त्यसै गरी म आफै पनि आमूल परिवर्तन मत्स्य पार्टीको अध्यक्षको नाताले म आफै पनि यो समानुपातिक तर्फको प्रतिनिधि सभाको सांसदको उम्मेदवार भएको कारणले यहाँले समानुपातिको त्यो रातो चिन्ह, रातो किसिमको मतपत्र जुन आउँछ ठुलो खालको, त्यो मतपत्रमा तपाईँले त्यहाँ पनि हृदय अर्थात् पानको पात अर्थात् यो लभ साइन तपाईँले जुन चिन्ह देख्नुहुनेछ त्यो तल पनि माथि पनि दुवै ठाउँमा त्यहाँ पनि लगाइदिनु होला। त्यसै गरी हाम्रो रबिनज्यूको तपाईँले पहिलोचोटि पाउने जुन मतपत्र आउँछ त्यो निलो हरियो खालको हुन्छ, त्यो हरियो खालको मतपत्रमा यहाँले छाप लगाएर अत्यधिक बहुमतले विजय गरौँला। अनि हामी दुवैजना संसदमा हुन चाहन्छौँ र तपाईँहरूको सेवा गर्न हामी कटिबद्ध छौँ। धेरै धन्यवाद छ यो समयको लागि। हाम्रा सबै भाइ बहिनीहरू जति पनि तपाईँ आउनुभयो तपाईँहरूलाई पनि धन्यवाद छ। रबिनजी तपाईँलाई पनि धन्यवाद छ। म अग्रिम बधाई पनि भन्न चाहन्छु। त्यस हामीले 10 नम्बर पनि गएको थियो, प्रकाश बस्नेतजी हुनुहुन्थ्यो हाम्रो 10 नम्बरको सांसदको उम्मेदवार, हामी उहाँलाई पनि धन्यवाद भन्न चाहन्छौँ। जति पनि भाइ बहिनी आउनुभयो तपाईँहरूलाई धेरै धन्यवाद छ। र यहाँका गाउँवासीहरूले साँच्चै यो कुरामा गम्भीर रूपले मनन गरेर साँच्चै एकलौटी किसिमबाट हामीलाई सहायता गर्नुहुनेछ र यहाँको गाउँठाउँको विकास गर्ने मौका दिनुहुनेछ। हामी धन्यवाद भन्दछौँ यहाँहरूले हाम्रा कुराहरू सुन्नुभएको लागि र हामीलाई विश्वास गरिदिनुहुन्छ भन्ने कुरा विश्वास राख्दै मेरा भनाइहरू यहाँ राख्न चाहन्छु। धन्यवाद।